जय श्री हरि। आज हजुरहरू समक्ष हाम्रो घरको पूजा मन्दिरमा भगवानका विभिन्न मूर्तिहरू हामीले घरमा राखेका छौँ होला, तर ती मूर्तिहरू राख्ने क्रममा हामीले यदि ती मूर्तिहरूको सङ्ख्या मिलाउन सकेनौँ, सङ्ख्याभन्दा अधिक राख्यौँ भने हामीलाई अशान्तिको प्राप्ति हुन्छ भनेर शास्त्रले भनेको छ। उद्वेगम प्राप्नुयात गृही, जसरी पानी उम्लिन्छ त्यस्तै गरी त्यस घरको घरमुलीको मन उम्लिन्छ, अशान्तिको प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा हजुरहरूले सही सङ्ख्यामा कति सङ्ख्यामा घरमा भगवानका मूर्ति फोटाहरू राख्नु पर्दछ त्यस विषयमा हजुरहरूलाई जानकारी दिनेछु। हामीले किन कलशमै पानी राखेर जल राख्ने कर्म गर्दछौँ, कलशको महत्त्वको सन्दर्भमा शास्त्रमा के बताइएको छ त्यो पनि हजुरहरू समक्ष जोड्नेछु, जसले गर्दा हजुरलाई साँच्चै नै शास्त्रको सद्ज्ञानको प्राप्ति हुने म विश्वास लिएको छु। स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। विषयवस्तुमा प्रवेश गरौँ। हाम्रा मनोकामनाहरू धेरै हुन सक्छन्, ती मनोकामना तत्तत मनोकामनाहरू सबै सिद्धि गरिदिउन् भन्नका लागि हामीले घरमा पञ्चायन देवताको स्थापना गरेर पूजन गर्ने सन्दर्भमा अगाडि हामीले पाञ्चायन देवता पूजन विधि प्रस्तुत गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर त्यो भिडियो हजुरले हेर्न सक्नुहुनेछ र वैदिक विधिविधानपूर्वक घरमा पाञ्चायन देवताको सेवा पूजा आराधना हजुरले गर्न सक्नुहुनेछ। अब यसरी राखिराख्दा हामी विभिन्न तीर्थहरूमा जान्छौँ, त्यहाँ गयो एउटा मूर्ति लिएर आयो, त्यहाँ गएर एउटा मूर्ति लिएर आयो, त्यहाँ गएर एउटा मूर्ति लिएर आयो, लिएर आउँदा आउँदा हाम्रो पूजा स्थानभरि मूर्ति भएका छन्। र मैले अगाडि सबैभन्दा ठुलो भगवान् को भन्ने सन्दर्भमा धेरै मूर्तिहरूको घरमा स्थापना गर्नाले कसरी घरमा अशान्ति निम्तिएको छ, भाँडभैलो निम्तिएको छ भन्ने सम्बन्धमा चर्चा पनि गरिसकेको छु। अब हजुरले जान्न पर्यो शास्त्रले के भनेको छ भन्दाखेरि गृहे लिङ्गद्वयम नार्च्य भनेको छ। अर्थात् हजुरले घरमा शिवलिङ्ग राख्नु भएको छ भने, शिवलिङ्ग विभिन्न स्थानबाट लिएर आउनुभएको छ भने दुई सङ्ख्यामा शिवलिङ्ग घरमा पूजा गर्ने कर्म गर्नु हुँदैन। गृहे लिङ्गद्वयम नार्च्य भनेको छ, अर्थात् लिङ्ग भनेको ज्योतिर्लिङ्ग घरमा दुईटा सङ्ख्यामा पूजा गर्नु भएन। अब दुई छन् भने एउटालाई लगेर कहीँ तीर्थस्थानमा दान गरिदिनुहोस्, कुनै सद्भक्तलाई सेवा गर्नका लागि दिनुहोस्, वा हजुरले अब जाद्रै सेवा गर्न हजुरलाई अवसर मिल्छ, सबै कुरो मिल्छ भने अब एक थपेर तीन बनाउनुहोस्, तर दुई सङ्ख्यामा चाहिँ नराख्न शास्त्रले भनेको छ। यो किन भनेको छ भन्दाखेरि हजुरले बुझ्नु पर्यो, दुई सङ्ख्यामा नराख्नु भनेको एक सङ्ख्यामा राख भन्न खोजिराखेको छ, किनकि हामीले सेवा पूजा पुर्याउन सक्दैनौँ। त्यस कारणले गर्दा गृहस्थमा एक शिवलिङ्ग नै वास्तवमा उचित हो, यो हजुरले जान्नु। त्यसपछि के भनेको छ, गणेश त्रित्रयम तथा भनेको छ। हामीले तीनवटा गणेशको मूर्ति सेवा, फोटा जतिसुकै राख्नुहोस् हजुरले, फोटामा आपत्ति छैन, तर मूर्तिको सन्दर्भमा यहाँ कुराकानी गरेको छ। गणेश तीनवटा मूर्तिको सङ्ख्यामा घरमा पूजा गर्नु भएन। हजुरले यो कुरालाई ख्याल गर्नुहोला, तीन सङ्ख्यामा गणेशको सेवा नगर्ने। मैले अघि भने चाहिँ कि थप्ने कि त घटाउने गरेर हजुरले घरमा यो शास्त्रको निर्देशलाई पालन गर्न सक्नुहुनेछ। र हामीले घरमा दुई सङ्ख्यामा कहिले पनि शङ्ख राख्नु हुँदैन भनिएको छ। कतिपयको घरमा देब्रे शङ्ख र दाहिने शङ्ख हुने गर्दछ। यस्तो सम्बन्धमा के भनेको छ भने हामीले दाहिने दाहिने शङ्ख दुई सङ्ख्यामा नराख्नु, देब्रे देब्रे शङ्ख दुई सङ्ख्यामा नराख्नु भन्ने अर्थ हजुरहरूले बुझ्नु पर्दछ। ती भिन्न शङ्खका प्रवृत्तिहरू भए र यसमा पनि हजुरले एउटा सानो शङ्ख थपेर तीन सङ्ख्या पुर्याएर शास्त्रको यो निर्देशलाई पालन गर्न सक्नुहुनेछ। र धेरैको घरमा त एउटै शङ्ख प्राय जस्तो हुन्छ, तर शास्त्रले भनौँ शङ्खद्वयम अर्थात् दुई सङ्ख्यामा पनि नराख्नु भनेको छ। त्यसै गरी तथा सूर्य भनेको छ, दुई सङ्ख्यामा हामीले सूर्यको प्रतिमा घरमा नराख्न भनिएको छ। यस कारणले गर्दा हामीले जुन बजारमा पाउँछौँ, जो ढोकामा झुन्डाउने, यसलाई पनि हामीले दुई सङ्ख्यामा सकभर नराख्नु। यदि राख्नै पर्ने त्यस्तो तपाईँको प्रचलन नियम छ भने दुई सङ्ख्यामा नगर्नु, कि एक गर्नु कि त्यहाँभन्दा दुईभन्दा माथि जाने प्रयास हजुरले गर्नुहोला। त्यसै गरी भनेको छ नार्चो शक्ति त्रयम तथा भनेको छ, देवीका तीनवटा मूर्ति सेवा नगर्नु भनेको छ। तीन सङ्ख्यामा हजुरले देवीका मूर्तिहरू नराख्नुहोला। एकै प्रकारका देवीहरू, लक्ष्मीका तिनवटा राख्नु भएन, दुर्गाका तिनवटा राख्नु भएन, एउटै देवीका तीनवटा मूर्ति हजुरले घरमा नराख्नुहोला। त्यस्तै गरी के भने द्वै चक्रे द्वारका यास्तु भनेको छ। गोमती चक्र जो पाइन्छ हामीले लक्ष्मी पूजाका सम्बन्धमा यसको धेरै पूजा आराधना गऱ्यौँ, त्यस कारणले गर्दा दुई सङ्ख्यामा गोमती चक्र पनि राख्नु हुँदैन भनेको छ। शालग्राम शिलाद्वयम भनेको छ। त्यस्तै गरी दुईवटा सङ्ख्यामा शालिग्रामको पनि पूजा आराधना हामीले घरमा गर्नु हुँदैन, कि एक गर्ने कि दुईभन्दा माथि सङ्ख्यामा गएर हजुरहरूले घरमा शालग्राम भगवानको सेवा पूजा आराधना गर्न सक्नुहुनेछ। हजुरले यो सङ्ख्यालाई ख्याल गरेर घरमा सेवा गर्नुहोला। घरमा मूर्ति राख्दाखेरि हामीले जहिलेसुकै कत्रो साइजको राख्ने भन्दाखेरि घरभित्रको मन्दिरमा हामीले ठुला ठुला मूर्तिहरूको स्थापना गर्नु हुँदैन भनेको छ। बढीमा 4 अङ्गुलको, यसरी 4 अङ्गुलको यसरी हेर्दाखेरि बुढी औँठा बराबरका साना साना भगवानका श्री विग्रह सेवा गर्नुपर्दछ। घरमा हामीले मूर्ति राख्दाखेरि प्राण प्रतिष्ठा गरेर राख्नुपर्दछ। सामान्य रूपमा प्राण प्रतिष्ठाका दुई प्रकार बताइएको छ, एउटा चल प्राण प्रतिष्ठा, अर्को अचल प्राण प्रतिष्ठा। हाम्रो घरको मन्दिरमा हामीले चल प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा नगरिकन भगवानका मूर्तिहरूको सेवा गर्नाले हामीलाई उचित र पूर्ण फलको प्राप्ति हुँदैन। प्राण प्रतिष्ठा गरेर कुनै पनि मूर्तिमा प्राण पसालिसकेपछि मात्र सेवा गर्नाले हामीलाई बल्ल पूर्ण फलको प्राप्ति हुन्छ। त्यसकारणले गर्दा हामीले जुन मूर्तिमा प्राण प्रतिष्ठा गरिसकेको छ उहाँलाई मूर्ति भन्न हुँदैन है। यो कुरा हजुरले ख्याल गर्नुहोला, यो अपराध मध्ये पर्दछ। त्यसलाई श्री विग्रह भन्नुपर्दछ, विग्रह भन्नुपर्दछ, भगवानको स्वरूप भन्नुपर्दछ, भगवानै मान्नुपर्दछ। यसरी हामीले घरमा राख्नु। र मूर्ति कतिपयले के गर्नुहुन्छ भने पछाडिपट्टि खोक्रो भएको त्यस्ता मूर्तिहरू घरमा राख्नुहुन्छ। भलै एउटा मूर्ति राख्नुहोस्, सानो मूर्ति राख्नुहोस्, तर पूर्ण शरीर भएको, हात नाक मुख आँखा कान भएको, पूर्ण आफ्नो जस्तो स्वरूप छ त्यस्तै अनुरूपको भगवानको मूर्ति हामीले घरमा ल्याउनु पर्दछ, त्यो सेवा गर्नुपर्दछ। टुटेका फुटेका मूर्तिहरू, फोटाहरू हामीले घरमा राख्नु हुँदैन। र घरमा हामीले जहिलेसुकै कुनै पनि भगवान, विष्णु भगवान रिसाएको क्रोधित भएको त्यस्तो मूर्ति फोटो पनि हामीले सेवा गर्नु हुँदैन। शिव भगवान रिसाएको क्रोधित भएको भैरवको स्वरूपमा हैन, यसरी क्रोधित स्वरूपका भगवानको सेवा हामीले सकभर घरमा गर्नु हुँदैन। जस्तै दुर्गा माताको काली स्वरूपमा हामीले सकभर सेवा नगरौँ, भगवतीको सौम्य स्वरूपमा हैन, शान्त स्वरूपको हामीले घरमा पूजा गर्नुपर्दछ। किनकि भगवतीको काली स्वरूप भनेको संहारणी शक्ति ऊर्जाले सम्पन्न भएको त्यो स्वरूप हो। त्यसकारण हाम्रो घरमा शान्तिको लागि हामीले दुर्गाको जुन शान्त स्वरूप छ त्यो स्वरूपको पूजा गर्नुपर्दछ। तर कसैको कालिका कुलदेवी हुनुहुन्छ भने आफ्नो कुलको मन्दिरमा हामीले त्यही कालिका स्वरूपमै पूजा आराधना गर्न सकिन्छ। त्यस्तै गरी भैरव हुनेहरूले पनि आफ्नो छुट्टै कुल देवताको मन्दिरमा हामीले भैरव स्वरूपको आराधना गर्नुहुन्छ। तर हाम्रो दैनिक पूजाको मन्दिरमा भगवानका हामीले शान्त स्वरूपहरूलाई नै राखेर पूजा गर्नु शास्त्रीय मर्यादा र हाम्रो लागि अत्यन्त कल्याणकारी भनेर शास्त्रमा वर्णन गरिएको छ यो कुरा। अब हजुरहरूलाई कलशको महत्त्वको विषयमा कुरा गर्छु। कलश राख्दाखेरि हामीले एउटै कलश घरमा राखे पनि हुन्छ। जसले भगवानका धेरै मूर्तिहरू बनाएर घरमा सेवा गर्न सक्नुहुन्न, कलशलाई मात्र राख्नाले पनि सारा देवताहरू कलशमा निवास गर्ने भनेर शास्त्रमा भनिएको छ। र हामीले अधिकमा राख्न चाहन्छौँ भने पञ्चकलश घरमा राख्नु असाध्यै उत्तम। हाम्रो जलको स्थानमा पञ्चकलश राख्नु असाध्यै उत्तम बताइएको छ। कलशमा सारा देवताको वास हुन्छ। कलशस्य मुखे विष्णु भनेको छ। कलशको मुखमा भगवान विष्णुको वास हुन्छ। कण्ठे रुद्र समाश्रित, अर्थात् कलशको जुन घाँटी हुन्छ त्यहाँ रुद्र भगवान शिवजीको वास हुन्छ। मूले त्वस्य स्थितो ब्रह्मा भनेको छ, मूलमा ब्रह्माजीको वास हुन्छ भनेर कलशमा बताइएको छ। मध्ये मातृगणः स्मृता, अर्थात् जुन कलशको पेट भाग हुन्छ त्यहाँनिर समस्त देवी शक्तिहरू मातृगणहरू त्यहाँ कलशमा निवास गर्ने गर्नुहुन्छ। यसरी सारा देवी देवताहरू कलशमा निवास गर्ने। ऋग्वेदोध यजुर्वेद सामवेदो व्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशम तु समाश्रित। चार वेदहरू पनि कलशमै निवास गर्ने। अर्जुनी गोमती चैव चन्द्रभागा सरस्वती कावेरी कृष्णवेणा च गङ्गा चैव महानदी तापी गोदावरी चैव माहेन्द्री नर्मदा तथा नद्याश्च विविधा जाता सर्वे नद्यस्तथा परा भनेको छ। यसरी सारा नदीहरू पनि कलशमै निवास गर्ने गर्नुहुन्छ। र जब देवता र दानव मिलेर समुद्र मन्थन गरेका थिए त्यति बेला अमृतले भरिएको कलश उत्पन्न भएको थियो।
र जो समस्त देवताहरूले पनि चाहेका थिए, समस्त दानवहरूले पनि चाहेका थिए, सबैले अमृतको अपेक्षा गर्नुहुन्छ। त्यसकारणले गर्दा कलश भनेको अत्यन्त समस्त देवताहरूले पनि रुचाएको, सर्वे देवा त्वयि स्थितः भनेर शास्त्रमा भनिएको छ। अर्थात् कलशमा के गर्नुहुन्छ त सारा देवताहरूको निवास हुन्छ, सारा भगवानहरूको वास हुन्छ। त्यस कारणले गर्दा कलशलाई साक्षात् देवमय मानिएको छ। त्यस कारणले गर्दा हाम्रो घरका द्वारमा दुईटा कलश राख्नाले हाम्रो घरमा कहिले पनि अशुभ शक्तिहरू प्रवेश गर्दैनन्। त्यहाँ कलशका ती प्रभावले हामीलाई सदैव सतशक्तिलाई मात्र घरभित्र प्रवेश दिन्छन्। यसरी हामीले कलशका द्वारमा एउटा पात राखेर, भुइँमा कलश राख्न हुँदैन, एउटा पात राखेर पातमाथि एउटा सुन्दर कलश जसमा राता फुलहरू, पत्रहरू राखिएको, जौतिलहरू राखिएको त्यो कलश राख्नाले हाम्रो घरमा महालक्ष्मी असाध्यै प्रसन्न हुनुहुन्छ। यसरी हामीले द्वारमा कलश राख्ने र आफ्ना पूजा स्थानहरूमा पनि कलश राख्ने र आफ्ना पितृहरूका लागि पनि काँसको भाँडामा जल राखेर कलश राख्नाले हाम्रा देवता, हाम्रा पितृ र हाम्रा समस्त 33 कोटी देवी देवताहरू हामीदेखि प्रसन्न हुनुहुन्छ र उहाँहरूको पनि त्यहाँनिर सेवा हुन्छ भनेर शास्त्रमा भनिएको छ। अरू केही गर्न नसके पनि जलमा कलशमा जल मात्र पनि भरेर एउटा फुल राखेर घरमा जसले नित्य रूपमा यो कर्म गर्दछ त्यसलाई कहिले पनि अगतिको भागी हुनु पर्दैन भन्दै आज हजुरहरू समक्ष यो मूर्तिको विषयमा र कलशको विषयमा जानकारी दिने प्रयास गरेँ। जस्तो मान्नुहुन्छ कृपया आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया लेख्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।